तमाम शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो घरमा रहेका 70 वर्षको एउटा सासू ससुरा हुनुहुन्छ होइन, छोरा नरहे तापनि एउटा छोराको दर्जा दिएर मलाई अघि बढ्नुमा सहायता, हरेक कुरामा खुलिएर सहायता दिइराख्नु भएको छ। उनीहरू पुरानो विचारधारा भए तापनि अब एउटा छोरा नरहे तापनि अब मलाई यहाँसम्म उहाँहरूले मलाई अघि बढाउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पश्चात जिटिए चिफ अनित दाजु अनि हाम्रा क्षेत्रीय सभासद मुन्ना दाजुलाई जसले चाहिँ मलाई आज यो प्रधानको नाम गरेर यहाँ मलाई अघि बढाउनु भएको छ, उहाँलाई हृदयबाटै नै धन्यवाद दिन चाहन्छु।
अनि मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाता अनि मेरो गाउँले अनि सम्पूर्ण जसले चाहिँ मलाई आज यहाँसम्म यहाँ पुर्याउनमा योग्य पुर्याउनमा सहायता गर्नुहुने सम्पूर्ण मेरो गाउँवासी अनि मतदाताहरूलाई चाहिँ हृदयबाटै धन्यवाद दिन चाहन्छु।
छ छजनाको यहाँनिर एउटा प्रतिद्वन्द्व थियो, यसमा चिट्ठामा तपाईँ एज अ प्रधान हुनुभएको छ होइन?
हजुर।
भोट कसको हो ठोकेर भन्नुपर्दा?
भोट त बीजीपीएम पार्टीको हो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठन भएको छ आज।
अब प्रधान भएपछि तपाईँको पहिलो प्राथमिकता के रहन्छ, कसरी काम गर्नुहुन्छ?
अब हुनु त यो 23 वर्ष पश्चात भएको पञ्चायत चुनाव भएको कारणले गर्दा जति पनि मेम्बर्स हुनुहुन्छ अनि यहाँ अब प्रधान र हामी त्यति साह्रो हाम्रो काममा उयो छैनौँ, हाम्रो के भन्छ काममा एक्सपिरियन्स छैन, तर हामी जति पनि हामी गर्नेछौँ समाजको लागि र जनताको लागि हामी गर्छौँ भनेर अघि बढेर आएको छौँ। हामी कुनै पनि काम चाहिँ हामी जनताको हितमा नै गर्नेछौँ।
छजना त अन्य पार्टीकाहरू पनि छन् सदस्यको रूपमा, उपप्रधान पनि छन् होइन, अनि संयुक्त मञ्चका छजना सदस्यहरू पनि छन्, उहाँहरूलाई लिएर चाहिँ कसरी काम गर्नु?
उहाँहरूलाई चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ हामीलाई कस्तो लाग्यो भने संयुक्त पार्टी भनेर हामीले भनिरह्यौँ होइन, तर जब हामी अफिसभित्र इन्टर गरेको त्यहाँ चाहिँ एउटा फ्यामिली जस्तो हाम्रो उयो भयो क्या, सृजना भयो। हामी अब मिलेर काम गर्नुपर्छ या हामी यस्तो प्रकारले गर्नुपर्छ भन्ने उहाँहरूबाट पनि सुझाउ हुँदाखेरि चाहिँ हामी सौरेनी ग्राम पञ्चायत वनका मेम्बर्स लगायत अब प्रधान हामी मिलेर नै काम गर्नेछौँ भन्ने लागेको छ।